नमस्कार साथीहरू, आज म चाहिँ विगत सशस्त्र द्वन्द्वको बेला, जनयुद्धको बेला आधुनिक, के भन्छ, आधुनिक देवान भनेर चिनिने भूमिराज देवान, त्यतिखेर चाहिँ जनवादी गीतहरू एकदम धेरै गाउनुहुन्थ्यो उहाँले, जनताको गीतहरू गाएर हिँड्नुहुन्थ्यो। आज उहाँसँग चाहिँ अचानक भेट भएको छ मेरो। यही भेट भएको अवसरमा चाहिँ अलिकति भलाकुसारी गरौँ भनेर म यहाँ उहाँसँग बसिरहेको छु यतिखेर। यतिखेर उहाँ डाँडा बजारमा आउनुभएको छ, डाँडा बजारको यो थुप्रे ढुङ्गामा आउनुभएको छ। अनि अचानक भेट भइसकेपछि उहाँसँग केही कुरा नगरिकन म पनि बस्न सकिनँ। त्यसले गर्दाखेरि म उहाँसँग एक दुईवटा कुराहरू गर्छु, होइन? तपाईँहरूले यसलाई चाहिँ भिडियोलाई एकदम अन्तिमसम्म हेरिदिनु होला। आधुनिक दाइ नमस्कार, तपाईँलाई स्वागत छ। अनि के छ नयाँ नौलो?
अहिले ठिकै छ।
दिन कसरी बितिरहेछ?
दिन त सामान्यतया अब जसरी अरूहरूको बित्छ त्यही हो।
अहिले केमा व्यस्त हुनुहुन्छ अनि?
म व्यस्त भनेको त्यस्तै हो, अब समाजसेवा, घरायसीदेखि लिएर विविध क्षेत्रमा हात हालिएको छ। त्यो कारणले गर्दा अब समयअनुसार चलिरहेको छ।
विगतमा तपाईँले धेरै जनताको गीतहरू गाउनुभयो।
हजुर।
घर छोडेर हिँड्नुभयो, एउटा समाजलाई आमूल परिवर्तन ल्याउँछु, देशमा चाहिँ आमूल परिवर्तन ल्याउँछु भनेर तपाईँले एउटा सङ्घर्षको मैदानमा उत्रिनुभयो। अनि तपाईँले चाहिँ के के परिवर्तन गर्नुभयो, तपाईँले के के अनुभूत गर्नुभयो, जनताले प्रत्यक्ष अनुभूत गर्ने गरी चाहिँ के के परिवर्तनहरू गर्न सक्नुभयो तपाईँले?
होइन, अब स्पष्टै रूपमा भन्नुपर्दाखेरि 10 वर्ष जनयुद्धमा हामीले जनताको गीतहरू गायौँ, अब जनवादी गीतहरू गायौँ भनौँ न। त्यस बेला हाम्रो गीत सङ्गीतहरूले चाहिँ देशमा भएको विकृति विसङ्गतिको विरुद्धमा चाहिँ हाम्रो गीतहरू चाहिँ त्यो 81, AK-47 भन्दा पनि खतरा दुश्मनको लागि चाहिँ हुन्थ्यो। र हाम्रो थुप्रै कलाकारहरू पनि मारिए। हाम्रो गीत सङ्गीतहरू कुनै बम बारुदभन्दा कमजोर थिएन। र समाजलाई परिवर्तन गर्न लागि अहिलेसम्म आएको परिवर्तनहरू 10 वर्ष जनयुद्धले ल्याएको हो भन्नुपर्छ।
ए, भनेपछि त्यतिखेरको एकदम चर्चित चर्चित तपाईँहरूको गीतहरूमध्ये एक दुईवटा चाहिँ यसो हल्का सुनाइदिनुहोस् न मलाई।
हुन्छ, मेरो त्यतिखेर एकदम चलेको गीत चाहिँ मलाई पर्खी नबस्नु है, फर्किआउने समय छैन भन्ने थियो। अब युद्धमा थियौँ, अब घरमा आमाले घरमा आउँदाखेरि नजा भन्ने, बच्चा सानो थियो, बुवा नजानु भन्ने, तर अब त्यो अवस्थामा हामी घरमा बस्ने अवस्था थिएन। र कसले कहाँ गएर मार्नुपर्छ र कसले आफूलाई मार्छ त्यतिखेर टुङ्गो पनि थिएन। त्यही बेला सूर्य भन्ने थेगिमले चाहिँ पाँचथरको होम जबेकुले चाहिँ लेख्नुभएको गीतलाई चाहिँ मैले गाउँथेँ। त्यो धेरै त्यतिखेरको साथीहरूले सुन्नुहुन्थ्यो, मलाई पर्खी नबस्नु। मलाई पर्खी नबस्नु है, फर्किआउने समय छैन। मलाई पर्खी नबस्नु है, फर्किआउने समय छैन। सङ्घर्षमै जिउन सिक, फेरि भेट हुन्छ हुन्न। सङ्घर्षमै जिउन सिक, फेरि भेट हुन्छ हुन्न। मलाई पर्खी नबस्नु है, गाउँघरलाई सुनाइदिनु, क्रान्तिसँगै जिउँदैछ रे। गाउँघरलाई सुनाइदिनु, क्रान्तिसँगै जिउँदैछ रे। नआत्तिनु भनिदिनु, सफलतालाई चुम्दैछ रे। मलाई पर्खी नबस्नु है। यस्तै यस्तै गीत छ मेरो चाहिँ युट्युब च्यानलमा आधुनिक देवान सङ्ग्स भनेर सुन्न पनि सक्नुहुनेछ।
ए, अनि तपाईँ अर्को गीतहरू चाहिँ के के छ?
अरू चाहिँ यो डाँडा बजार, आज म सागरीगढी गाउँपालिका डाँडा बजार, त्यतिखेरको फाक्सी गाविस थियो। फाक्सीमा चाहिँ तत्कालीन त्यतिखेर 2061 साल साउन ठ्याक्कै 23 गते शनिबारको दिन चाहिँ तत्कालीन शाही सेनाबाट चाहिँ हाम्रो एउटा 7 जनाको टिम थियौँ। त्यहाँ हामी सङ्गठन विस्तारको क्रममा चाहिँ गएको थियौँ। त्यतिखेर घेरा हालेर मोरङ निवासी जातिको 32 वर्षको पुष्प भट्टराई बादल भन्ने साथीलाई चाहिँ पक्रेर फाक्सी, रातमाटेमा फाक्सीमा चाहिँ पक्रेर चाहिँ चरम यातना दिएर लेउती खोलाको बगरमा लगेर गोली हानी हत्या गरियो, आत्मसमर्पण गर्न नमानेपछि तत्कालीन शाही सेनाले। र त्यो साथी सँगसँगै म पनि घेरामा परेको थिएँ र म चाहिँ बाँच्न सफल भएँ। र पछाडि मैले त्यही गीतलाई चाहिँ हामी रातमाटेमा पर्खिरहेको थियो भन्ने, बादल तिमीलाई रातमाटे भनेको चाहिँ त्यतिखेरको डाँडा बजारदेखि मुनि फाक्सिप गाविस थियो, त्यहाँ चाहिँ रातमाटेमा चाहिँ पर्खिरहेको थियौँ भन्ने कुरा भयो। र त्यो गीतलाई चाहिँ मैले बनाएको छु। त्यो गीतलाई चाहिँ म सम्झन चाहन्छु।
हुन्छ, अलिकति
कमरेड बादलप्रति चाहिँ समर्पित छ। सदा झैँ त्यो दिन पनि घाम झुल्किरहेथ्यो, सदा झैँ त्यो दिन पनि घाम झुल्किरहेथ्यो, सुसाउँदै लेउती खोला बगिरहेथ्यो, चिच्याएको आवाजसँगै बन्दुक पड्कियो, बादल तिमीलाई रातमाटेले पर्खिरहेथ्यो, बादल तिमीलाई रातमाटेले पर्खिरहेथ्यो। सर्वहाराको माया बोकी बढिरह्यो अगाडि, शहादतको खबर पायौँ मन बुझाउँ कसरी, फाक्सिबको गिद्धे भिरले चियाइरहेथ्यो, बादल तिमीलाई रातमाटेले पर्खिरहेथ्यो, बादल तिमीलाई रातमाटेले पर्खिरहेथ्यो भन्ने गीत चाहिँ यो बादलप्रति चाहिँ समर्पित छ। हामी सँगै घेरामा परेका थियौँ, बाँच्न सफल भयौँ। यो नाफाको जिन्दगी जस्तो लाग्छ हेर्दा होइन। यस्तै छ मिसनजी।
अहिलेको अब बदलिँदो राजनीतिक परिस्थितिमा अहिले चाहिँ तपाईँ के गरिराख्नु भएको छ? अहिले अब पछिल्लो समयमा के छ, कस्तो छ, अबको भविष्यको योजना के छ?
होइन, सबैभन्दा ठुलो कुरा त मान्छे समयअनुसार परिवर्तन हुनुपर्छ। बदलिँदो परिस्थिति अनुसार चाहिँ चल्न सकेन भने सबैभन्दा ठुलो जीव चाहिँ डाइनोसर जस्तै लोप हुन सक्छ भन्ने कुरा विज्ञानले प्रमाणित गरेको छ। समयअनुसार चल्न सक्नुपर्छ। त्यसैको सेरोफेरोमा छु।
ए हुन्छ, तपाईँसँग भेट भएर एकदम धेरै खुसी लाग्यो।
मलाई पनि धेरै खुसी लाग्यो मिसन शेर्पाजी।
तपाईँको युट्युब च्यानल पनि छ होइन?
मेरो आधुनिक देवान सङ्ग्स गरेर मेरो गीतहरू सुन्न सक्नुहुन्छ र आधुनिक देवान युट्युब च्यानलमा सर्च गरेर हेर्न सक्नुहुन्छ। टिकटकमा छ होइन, इन्स्टाग्राममा छ होइन, विविध ठाउँमा चाहिँ आधुनिक देवान सर्च गरेर मेरो गीत सङ्गीतहरू मेरो बारेमा बुझ्न, अझ राम्ररी बुझ्नको लागि हेरिदिनु होला भनेर।
हुन्छ।
मिसन शेर्पाले यति मलाई अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद, धन्यवाद।